नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आज फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा नेपाल आर्मी इन युएन मिसनको बारेमा जानकारी दिनेछु। हामीलाई लोकसेवा आयोगले नेपाल आर्मी इन युएन मिसनबाट 3 देखि 4 वटा क्वेसन सोध्छ। ती 3 देखि 4 वटा क्वेसन हामीले एउटा पनि नबिगारिकन कसरी सबै क्वेसनहरू मिलाउने त्यसको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। मैले आजबाट मात्र तपाईहरुलाई चाहिँ तपाईको लोकसेवा आयोगको एक्जामको सहजताका लागि मैले तपाईहरुलाई चाहिँ 10 डेज जीके प्लस म्याथको क्लास सञ्चालन गर्दैछु। तपाईहरुले चाहिँ अबको यो 10 दिनभित्र तपाईले चाहिँ आफूलाई चाहिँ निखारता ल्याउन पर्यो। तपाईमा भएका कुराहरू केही कुराहरू तपाईले छोड्नु भएको छ भने त्यसको लागि तपाईले चाहिँ मैले हेल्प गर्नेछु। यो कुरा चाहिँ तपाईले नछुटाउनुहोस् है। यो कुरा सोध्छ भनेर म तपाईलाई चाहिँ हामीले कति पढ्ने भन्ने कुरा म तपाईलाई कहिले पनि भन्दिनँ। म तपाईलाई चाहिँ के पढ्ने भन्ने कुराको बारेमा म तपाईलाई आजको दिनबाट तपाईलाई चाहिँ जानकारी गराउनेछु। तपाईले प्रत्येक दिन एउटा मोडल टेस्ट हुन्छ। त्यो मोडल टेस्टमा तपाईले चाहिँ नआएका क्वेसनहरू तपाईले पर्सनली मलाई फोन गरेर सोध्न सक्नुहुनेछ, अथवा तपाईले चाहिँ अरू बाहेक त्यो क्वेसन बाहेकका अरू क्वेसनहरू पनि तपाईसँग छन् भनेपछि तपाईले चाहिँ मलाई सोध्न सक्नुहुनेछ। मैले यो 10 दिन तपाईलाई चाहिँ फुल्ली टाइम दिनेछु। त्यसको लागि तपाईले मेरो नम्बर 9761 9761 660310मा तपाईले चाहिँ वाट्सएप पनि गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ फोन पनि गर्न सक्नुहुनेछ। त्यसको लागि जम्मा तपाईले चाहिँ 1000मा तपाईले चाहिँ जीके पनि पढ्न पाउनुहुन्छ र म्याथ पनि पढ्न पाउनुहुन्छ। तपाईले कस्ता खालका क्वेसन सोध्छन्, हामीले कुन कुन कुराहरू नछोड्ने, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई चाहिँ अबको यो 10 दिनभित्र तपाईलाई चाहिँ एकदमै भनौँ न मजबुत बनाउनको लागि मैले तपाईलाई चाहिँ धेरैभन्दा धेरै हेल्प गर्नेछु। मैले योभन्दा अघिल्लो वर्ष पनि 10 डेज स्पेसल क्लास गरेको थिएँ, त्यसमा पनि धेरैजना साथीहरू सफल हुनुभयो। अब त्यही भएर अहिले पनि मैले त्यही कुरालाई चाहिँ दोहोऱ्याएको हो। अब पोहोर साल अपनाएका केही टेक्निकहरू यो वर्ष पनि अपनाइनेछ। त्यसको लागि तपाईँले चाहिँ यसमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँलाई सकभर यो 10 दिनभित्र तपाईँले चाहिँ अझ बढी निखारता ल्याउन र अझ बढी कन्फिडेन्टका लागि चाहिँ तपाईँलाई चाहिँ मैले धेरैभन्दा धेरै हेल्प गर्नेछु। तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला जम्मा 1000मा है। तपाईँलाई मैले के भन्छु भन्दाखेरि अब फेल होला जस्तो छ भनेपछि तपाईँले चाहिँ 100% कन्ट्याक्ट गर्दा हुन्छ। तपाईँलाई चाहिँ जीके मैले 100% पास गराउने कोसिस गर्नेछु है त। ठिक छ, ल अब हामी अगाडि जाउँ। अब मैले आजको कुरा के भनेको थिएँ भन्दाखेरि हाम्रो आजको स्पेसल सेसन भनेको तपाईँको के छ, Nepal army in UN mission, Nepal army in UN mission, Nepal army in UN mission है। एकदमै महत्त्वपूर्ण तपाईँको करेन्ट एफेयर भने पनि हुन्छ अथवा तपाईँको चाहिँ नेपाल आर्मीको टपिकबाट पढ्नै पर्ने टपिक पनि हो यो है। तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि धेरैजना साथीहरूले चाहिँ पहिल्यै पढिसक्नुभयो, तपाईँले वैशाख जेठतिर पढिसक्नुभयो अथवा तपाईँले भदौ असोजतिर पढ्नुभयो भने तपाईँले त्यो पढेको काम लाग्दैन। किन लाग्दैन भन्दाखेरि नेपाल आर्मी इन युएन मिसनको चाहिँ प्रत्येक 2-2 मन्थमा तपाईँको के हुन्छ, चेन्ज हुन्छ। प्रत्येक 2-2 महिनामा के हुन्छ, तपाईँको अपडेट हुन्छ। त्यही भएर तपाईँको यो आधिकारिक भनेको यो हो। तपाईँले आज पढ्नु भएछ भने तपाईँलाई चाहिँ जुन अब हुने लोकसेवा आयोगको इक्जामका लागि तपाईँको लागि चाहिँ मजाले पुग्छ। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ अलिकति इक्जाम आउनुभन्दा अगाडि पढाउँछु है मैले तपाईँहरूलाई भनेको थिएँ, त्यही भएर मैले आज सुरु गर्दैछु। ल अब तपाईँलाई यो नेपाल आर्मी इन युएन मिसनबाट हामीलाई कहिलेकाहीँ नेपाली इङ्ग्लिसमा फ्री राइटिङमा पनि तपाईँलाई सोध्न सक्छ है। अब त्यति बेला तपाईँले कहाँबाट सुरु गर्ने भन्दाखेरि जहिले पनि हामीले सुरु गर्दाखेरि अब नेपालले युएनओ को सदस्यता कहिले प्राप्त गर्यो, नेपालले युएनओ को सदस्यता प्राप्त गरेको भन्ने, युएनओ को सदस्यता प्राप्त गरेको यहाँबाट सुरु गर्ने है। तपाईँले फ्री राइटिङमा पनि अझ तपाईँले कहाँबाट गर्न सक्नुहुन्छ भन्दाखेरि नेपालले युएनओ को सदस्यताका लागि कहिले आवेदन दिएको थियो त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। तर मैले तपाईँले नेपालले युएनओ को सदस्यता प्राप्त गरेको लेखेँ 1955 को डिसेम्बर कहिले 14मा तपाईँको प्याकेज डिल मार्फत है, प्याकेज डिल मार्फत के गरेको थियो, नेपालले युएनओ को सदस्यता पाएको थियो। युएनओ को सदस्यता पाउने नेपाल कतिौँ राष्ट्र हो भनेपछि हामीले 72औं राष्ट्र हो भन्छौँ। हेर्नुहोस् है, तपाईँलाई मैले पढाइसकेको छु प्याकेज डिल भनेको के हो भनेर। मैले सन् 1955 को डिसेम्बर 14मा नेपाल सहित विश्वका 16 राष्ट्रले एकै पटक युएनओ को सदस्यता प्राप्त गरेका थिए, जसलाई के भनिन्छ? प्याकेज डिल भनिन्छ। नेपालसँगै युएनओ को सदस्यता प्राप्त गर्ने हाम्रो सार्क राष्ट्र श्रीलङ्का हो। श्रीलङ्काको पनि राष्ट्रिय गेम भलिबल हो, नेपालको पनि राष्ट्रिय गेम भलिबल हो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। त्यस्तै नेपालसँगै युएनओ को सदस्यता लिने आसियान राष्ट्र कला भनेर सम्झिनु, क भनेको कम्बोडिया, ला भनेको लाओस, अनि लाओस आइसकेपछि हामीले आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस, तपाईँको हजारौं हात्तीको देश लाओस भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब यही कुरा तपाईँले चाहिँ नेपालीमा अथवा इङ्ग्लिसमा चाहिँ फ्री राइटिङमा आएछ भने यति कुरा तपाईँले चाहिँ त्यसमा समावेश गराउनु होला। तपाईँको चाहिँ अलिकति अरूको भन्दा फरक देखिन्छ, अरूको भन्दा अलिकति मजबुत पनि देखिन्छ। तपाईँले यो कुरालाई चाहिँ समावेश गर्नुहोला। अब हेर्नुहोस् त, अब तपाईँहरू युएन मिसनको बारेमा पढ्दै हुनुहुन्छ भनेपछि के गर्नु पर्यो? अब हालसम्म है, हालसम्म नेपाल अब कतिवटा मिसनमा भनेपछि तपाईँको हालसम्म नेपाल 44वटा मिसनमा सहभागी भएको, 44वटा मिसनमा सहभागी। हेर्नुहोस् है, क्वेसन अब तपाईँको सुरु भइसक्यो। सहभागी भएको 44वटा मिसनमा सहभागी भन्ने। हालसम्म नेपाल कतिवटा मिसनमा सहभागी? 44वटा। यो 44लाई तपाईँले के गर्नु पर्यो? अन्डरलाइन गर्नुहोस् अथवा तपाईँले गोलो घेरा बनाएर राख्नुहोस्, यो कुरा चाहिन्छ। हालसम्म कतिवटा मिसनमा? 44वटा मिसनमा सहभागी भएको। अब तपाईँको पहिलो पटक सहभागी कहिले भयो? हेर्नुहोस् त, पहिलो पटक सहभागी भनेपछि पहिलो पटक सहभागी कहिले भयो भनेपछि तपाईँले सन् 1958 भन्न पर्यो, सन् 1958 भन्न पर्यो है। अनि त्यसपछि हालसम्म कतिजना सहभागी भए? हालसम्म नेपाली सेनाका कर्मचारी अब सहभागी कति सहभागी भए त अहिलेसम्म भन्ने कुरा है। तपाईँको चाहिँ कति सहभागी भयो भनेपछि तपाईँले 1 लाख भन्न पर्यो, 1,62,496 जना। हेर्नुहोस् त, 1958 देखि हालसम्म 1,62,496 जना युएन मिसनमा सहभागी भएका छन्। तपाईँको एज अ पर्सनल हामीलाई त्यो कुरा पनि सोध्न सक्छ, हालसम्म नेपाली सेनाका कतिजना कर्मचारी युएन मिसनमा सहभागी भइसकेका छन् भनेपछि तपाईँहरूले 1,62,496 जना भन्ने। अब यसमा पनि हाम्रो दुईटा कुरा छन्। अब तपाईँको अपाङ्ग भएका, अपाङ्ग अथवा घाइते भएका, हेर्नुहोस् त युएन मिसनको क्रममा चाहिँ घाइते कति भए, अपाङ्ग कति भए भनेपछि तपाईँले कति भन्नु पर्यो? 77 भन्नु पर्यो। अब हेर्नुहोस् त युएन मिसनको क्रममा चाहिँ मरेका डेथ है, तपाईँको मरेका भनेपछि के भन्नु पर्यो? 74। हेर्नुहोस् त यो पनि महत्त्वपूर्ण छ, यो पनि महत्त्वपूर्ण छ, यो दुईटामा तपाईँको एउटा आउन सक्छ। हेर्नुहोस् त अहिलेसम्म तपाईँले के पढ्न पर्यो? नेपाल युएनओ को सदस्यता कहिले प्राप्त गर्यो नेपालले, त्यसपछि नेपाल चाहिँ युएन मिसनमा कहिले सहभागी भयो, हालसम्म कतिवटा मिसनमा सहभागी भएको छ, हालसम्म कतिजना युएन मिसनमा सहभागी भएका छन् नेपाली सेनाका कर्मचारी, त्यसपछि हालसम्म घाइते भएका कतिजना, हालसम्म मरेका कतिजना, तपाईँले यो कुरा जान्न पर्यो। अब अगाडि जानुहोस्। अब अगाडि जाँदाखेरि तपाईँले के जान्न पर्यो भन्दाखेरि पहिलो मिसन है, पहिलो मिसन भनेर जान्न पर्यो। पहिलो मिसन हेर्नुहोस् त, पहिलो मिसन है। अब नेपाली सेना सहभागी भएको पहिलो मिसन है, नेपाली सेना सहभागी भएको पहिलो मिसन हेर्नुहोस् है, नेपाली सेना सहभागी भएको, नेपाली सेना सहभागी भएको, नेपाली सेना सहभागी भएको पहिलो मिसन, नेपाली सेना सहभागी भएको पहिलो मिसन कुन हो भनेपछि तपाईँले के भन्नु पर्यो त? युएनओजीआईएल, युएनओजीआईएल भन्न पर्यो। हेर्नुहोस् है, तपाईँले के भन्नु पर्यो? अब फुल फर्म पनि जान्ने, United Nations Observer Group in Lebanon. तपाईँलाई थाहा छ लेबनान भनेको मरुभूमि नभएको एकमात्र खाडी मुलुक हो है। तपाईँको मिसन कुन रहेछ? युएनओजीआईएल मिसन। अब कहिले गयो त यो मिसनमा भन्ने कुरा तपाईँलाई सोध्छ। कहिले भनेपछि अघि लेखिसक्यौँ हामीले 1958 एडीमा गएको यो 1958 एडीमा चाहिँ अब कुन देश नेपाली सेना सहभागी भएको पहिलो मिसन अथवा नेपाली सेना सहभागी भएको पहिलो देश भनेपछि कुन देशमा गएको थियो पहिलो पटक मिसन?
भनेपछि तपाईँले के भन्न पर्यो? लेबनान भन्न पर्यो है। मैले के भने मरुभूमि नभएको एक मात्र खाडी मुलुक हो लेबनान। त्यति बेला तपाईँको चाहिँ अर्जुन नरसिंह राणाको नेतृत्वमा 5 जना गएका थिए नि। यो त भयो पहिलो मिसन। अब तपाईँको चाहिँ फर्स्ट कन्टिन्जेन्ट भन्छ है, फर्स्ट कन्टिन्जेन्ट अथवा तपाईँले चाहिँ नेपालीमा चाहिँ के भन्छ भन्दाखेरि पहिलो डफा भन्छ। पहिलो डफा कुन हो भनेर क्वेसन सोध्छ। अब हेर्नुहोस् है, तपाईँलाई चाहिँ अब फर्स्ट मिसन भने त युएनओजीआईएल भन्नुहुन्छ, तपाईँको पहिलो डफा कुन हो अथवा फर्स्ट कन्टिन्जेन्ट कुन हो भनेपछि के भन्न पर्यो तपाईँले? पुरानो गोरख बटालियन भन्न पर्यो। पुरानो गोरख बटालियन, पुरानो गोरख बटालियन, पुरानो गोरख बटालियन है। तपाईँको चाहिँ फर्स्ट कन्टिन्जेन्ट कुन हो भनेपछि पुरानो गोरख बटालियन। अब यो पुरानो गोरख बटालियन कुन देश गएको थियो, कुन देश भनेर आउला तपाईँले चाहिँ फर्स्ट कन्टिन्जेन्ट कुन देश सहभागी भएको, कुन देश भनेपछि तपाईँले के भन्न पर्यो? इजिप्ट भन्न पर्यो। त्यसपछि गएर तपाईँले कहिले भन्ला है, तपाईँको डफा कहिले मिसनमा गएको भनेपछि तपाईँले के भन्न पर्यो? सन् 1974 भन्न पर्यो। अब त्यसपछि तपाईँले मिसन भनेर सोध्ला, कुन मिसन? मिसन भनेपछि तपाईँको युएनइएफ, हेर्नुहोस् त युनाइटेड नेसन्स इमर्जेन्सी फोर्स, तपाईँको चाहिँ साइनाई मिडल इस्टमा गएको थियो यो भन्ने कुरा तपाईँले बुझ्न पर्यो। यसरी पहिलो डफा कुन हो भनेपछि पुरानो गोरख बटालियन हो। हामीले यो कुरालाई पनि तपाईँले छोड्नु भएन, हामीले यो कुरालाई पनि पढ्न पर्ने हुन्छ है त। ल अब अगाडि जाउँ। अब अगाडि गइसकेपछि अब हालसम्मका केही मिसनहरूको बारेमा तपाईँहरूले जान्नुपर्ने हुन्छ है। अब हालसम्मका मिसन अहिले लास्टमा लेखौँला। अब त्योभन्दा पहिले तपाईँले चाहिँ के कुरा बुझ्नुहोस् भन्दाखेरि अब करेन्ट रनिङ मिसनको बारेमा जान्दा पनि भयो है। अब करेन्ट रनिङ मिसनको बारेमा तपाईँले अलिकति मैले एउटा फोटो नै लिएर आएको छु, त्यो कुरा हेर्नु होला है त। करेन्ट रनिङ मिसनको बारेमा त्यहाँ सबैभन्दा बढी क्वेसन त्यहीँबाट आउँछन्। तपाईँको यसैबाट जुन यो चार्ट छ त्यहीँबाट तपाईँलाई धेरैभन्दा धेरै क्वेसनहरू सोध्छन्। तपाईँहरूले चाहिँ यो चार्ट चाहिँ बिर्सिन भएन है। ल अब तपाईँको यो चार्ट कस्तो छ भन्दाखेरि अब अगाडि जाऊँ, हेर्नुहोस् त यो चार्ट हो है। तपाईँको कहिलेसम्मको डाटा छ यसमा भन्दाखेरि हाम्रो 26 डिसेम्बर 2025 सम्मको डाटा हो यो। अब तपाईँहरूले चाहिँ के के जान्न पर्यो भन्दाखेरि अब करेन्ट है, करेन्ट रनिङ मिसनको बारेमा तपाईँले जान्न पर्यो है। करेन्ट पार्टिसिपेसन अथवा current running mission, current running mission, current running mission, current running mission है। अब करेन्ट रनिङ मिसन भनेपछि तपाईँले अहिले नेपाली सेना कतिवटा मिसनमा सहभागी छ है, करेन्ट रनिङ मिसन कतिवटा भनेर आयो तपाईँले चाहिँ कतिवटा भनेपछि तपाईँले के भन्न पर्यो भन्दाखेरि 10वटा। हेर्नुहोस् त करेन्ट रनिङ मिसन कतिवटा छन्, हाल नेपाली सेनाका कर्मचारी कतिवटा मिसनमा कार्यरत छन् भनेपछि 10वटा भन्नु होला। अब हाल कार्यरत कतिजना छन् हेर्नुहोस् त। अब हाल कार्यरत कतिजना छन् भनेपछि तपाईँले 4302 जना भन्न पर्यो। हेर्नुहोस् त हाल कार्यरत कति, 4302 जना, यहीँ लेखाएको छ तपाईँको कहाँनिर छ 4302 जना भनेर चाहिँ लेखेको हुन्छ। अब तर यहाँ लेखेको रहन्छ, ठिकै छ, यहीँ छ 4302 जना तिन। अब त्यसमा पनि तपाईँको महिला कतिजना भनेपछि तपाईँको महिला कतिजना, हाल कार्यरत महिला, हाल कार्यरत महिला भन्यो भने तपाईँले के भन्नु पर्यो, हाल कार्यरत महिला भनेपछि तपाईँको 391 जना भन्ने। अब त्यो यो 391 जना यो 4302 मा दुई भित्रै पर्ने हो है। त्यसपछि अब ट्रोप्स टिसिसी भनेको तपाईँको troops contributing countries, troops contributing कन्ट्रिजमा चाहिँ तपाईँको चाहिँ एक नम्बरमा कुन देश पर्छ भनेपछि हाम्रो नेपाल पर्छ। एक नम्बरमा नेपाल पर्छ, दुई नम्बरमा रवान्डा पर्छ, तीन नम्बरमा बङ्गलादेश पर्छ, 4 नम्बरमा भारत पर्छ, 5 नम्बरमा तपाईँको पाकिस्तान पर्छ, 5 नम्बरमा पाकिस्तान। ल यसरी हेर्नुहोस् त ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रीमा चाहिँ नेपाल कतिौँ नम्बरमा पर्छ भनेर तपाईँलाई सोध्छ है। सोद्धाखेरि के भन्न पर्यो, नेपाल 1 नम्बरमा पर्छ।
अब हाल कतिवटा मिसनमा सहभागी छ भनेपछि 10वटा भन्न पर्यो। हाल कार्यरत कर्मचारी कति छन् त भनेपछि तपाईँले 4302 जना भन्न पर्यो। हाल कार्यरत महिला कति छन् 391 जना भन्न पर्यो। अब ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रीमा चाहिँ नेपाल 1 नम्बरमा छ है त। ठिक छ, ल अब अगाडि जान पर्यो। तपाईँलाई कहिलेकाहीँ यो पनि आउन सक्छ क्रम मिलाउन। ट्रुप्स कन्ट्रिब्युटिङमा चाहिँ धेरैबाट कम क्रम मिलाउनुहोस् भनेपछि सबैभन्दा पहिले नेपाल, दोस्रोमा रवान्डा, तेस्रोमा बङ्गलादेश, चौथोमा भारत, पाँचौमा के छ तपाईँको यो पाकिस्तान छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो है त। ठिक छ, अब यो 10वटा मिसन भने मैले हेर्नुहोस् है, अब तपाईँलाई चाहिँ यो 10वटा मिसनको बारेमा जान्न पर्छ। अब 10वटा मिसनमा चाहिँ अब छन चाहिँ यही छ है, तपाईँले हेर्न पर्यो, म पनि तपाईँलाई भनिदिन्छु। अब यो मिसनको बारेमा तपाईँले मिसनमा के कुरा जान्न पर्यो भन्दाखेरि यो कुरा लेखिसक्नुभयो है, यो कुरा लेख्नुहोस्। यो कुरा लेखिसकेपछि म तपाईँलाई त्यसको बारेमा अब यहाँ सोध्ने कुरा यही हो, हाल कतिजना भन्ला यो नबिर्सिनु होला। हाल कतिवटा मिसन, 10वटा मिसन। अहिलेसम्म जम्मा भनेपछि 44वटा मिसन भन्ने, तर हाल कतिवटा मिसनमा भनेपछि जम्मा तपाईँको कतिवटा 10वटा मिसनमा सहभागी छ। ट्रुप्स कन्ट्रिब्युटिङमा चाहिँ सबैभन्दा बढी कुन देशका सेना चाहिँ युएन मिसनमा छन् भनेको त्यो हाम्रो देशका छन्। तपाईँको अहिले कतिजना 4302 जना चाहिँ युएन मिसनमा छन्, अहिले कार्यरत छन्। हाम्रो नेपाल 1 नम्बरमा छ भन्ने कुरा तपाईँले नबिर्सिनु होला। ल अब तपाईँले अगाडि जान पर्यो। मैले तपाईँले के भन्दैछु, हाल नेपाली सेना कतिवटा मिसनमा सहभागी छ, 10वटा मिसनमा सहभागी छ। अब हेर्नुहोस् है त, मिसन कुन हो भनेपछि तपाईँको 1 नम्बरमा, ल मैले तपाईँलाई चाहिँ 1 नम्बर अब यहीँनिरबाट सुरु गर्छु। हेर्नुहोस् त, 1 नम्बरमा के छ त्यहाँनिर UNIFIL छ, UNIFIL छ, UNIFIL यो कुन देश हो त भनेपछि तपाईँले के भन्नु पर्यो, लेबनान भन्न पर्यो। हेर्नुहोस् है, अब यो रातोले अलिकति राम्रो देखिँदैन, UNIFIL Lebanon. अब त्यसपछि दोस्रोमा हेर्नुहोस् त तपाईँको UNTSO, दोस्रोमा चाहिँ UNTSO, UNTSO भनेको तपाईँको इजरायल। तपाईँले जान्न पर्छ कुन कुन देश तपाईँको चाहिँ UNTSO develop के अरे UNTSO mission develop भएको देश कुन हो भनेर आउँछ, इजरायल भन्न पर्यो UNTSO। अब त्यसपछि गएर तपाईँको UNSMIL, 3 नम्बरमा UNSMIL भनेपछि के भन्न पर्यो तपाईँले, लिबिया भन्न पर्यो। अब योभन्दा अघिल्लो वर्ष के क्वेसन सोधेको छ तपाईँलाई हेर्नुहोस् है, तलका मध्ये हाल नेपाली सेना कार्यरत नभएको युएन मिसनमा कार्यरत नभएको देश कुन हो भनेको छ। अथवा तपाईँले यही कुरा हाल नेपाली सेना कार्यरत नरहेको मिसन कुन हो भनेर सोद्धा त्यसको लागि पनि तपाईँले के गर्नु पर्यो, यो जान्न पर्छ। अब तपाईँको 4 नम्बरमा हेर्नुहोस् त, अब 4 नम्बरमा जाँदाखेरि तपाईँको चाहिँ UNMHA, UNMHA भनेको यमन है, नेपाली सेना सहभागी भएको सबैभन्दा पछिल्लो मिसन कुन हो, UNMHA हो। त्यसपछि गएर तपाईँको चाहिँ UNISFA, 5 नम्बरमा UNISFA, हेर्नुहोस् है, UN कहाँनिर छ, UNISFA भनेको तपाईँको यो कता, सुडान। सुडान 5वटा त हामीले लेखिसक्यौँ, अब बाँकी रह्यो अझै 4वटा। अब हेर्नुहोस् है, त्यसपछि तपाईँको UNMISS, यो सबैभन्दा महत्त्वपूर्ण UNMISS सोधिसकेका छ। UNMISS भन्ने बित्तिकै तपाईँको SS भनेको साउथ सुडान हो, दक्षिण सुडान। तपाईँले देश पनि जान्न पर्यो। यो पछाडि पछाडिका डेट यो नामले गर्दाखेरि पनि तपाईँले कुन देशमा डेभलप भएको मिसन हो सजिलै तपाईँले चाहिँ पहिचान गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यतापट्टि जानुहोस्, MONUSCO है, 7 नम्बरमा MONUSCO, MONUSCO हेर्नुहोस् त तपाईँको यो कङ्गो है, कङ्गोमा डेभलप भएको मिसन हो यो चाहिँ। त्यसपछि गएर तपाईँको के छ, MINUSCA, 8 नम्बरमा MINUSCA भनेको सेन्ट्रल अफ्रिकन। अनि त्यसपछि गएर तपाईँको MINUSRO, 9 नम्बरमा MINUSRO भनेपछि तपाईँको वेस्टर्न सहारा, वेस्टर्न सहारामा छ यो। त्यसपछि 10 नम्बरमा हेर्नुहोस् त तपाईँको चाहिँ UNDOF, UNDOF भनेको तपाईँको कता त भनेपछि यो हाम्रो सिरियामा डेभलप भएको मिसन हो यो, सिरिया। ल हेर्नुहोस् त, यसरी तपाईँले 10वटा मिसनहरू थाहा पाउनुपर्छ है। तलका मध्ये कुन मिसनमा सहभागी छैन नेपाली सेना, कुन देशमा हाल कार्यरत छैन भनेर आएछ भने तपाईँले जान्नुपर्छ। यति मात्र हो त। हामीलाई लोकसेवाले केसम्म क्वेसन सोध्छ भन्दाखेरि तलका मध्ये नेपाली सेनाका कर्मचारी सबैभन्दा बढी कार्यरत रहेको मिसन कुन हो भनेपछि तपाईँले के भन्नु पर्यो? सबैभन्दा बढी कार्यरत रहेको मिसन कुन हो भनेपछि तपाईँले के भन्नु पर्यो? यो सेन्ट्रल अफ्रिकामा सबैभन्दा बढी छन्। यता सबैभन्दा बढी है, सबैभन्दा कम कार्यरत रहेको कुन हो भनेपछि तपाईँले के भन्नु पर्यो? युएनएमएचए भन्नु पर्यो। यो सबैभन्दा कम कार्यरत, यहाँ जम्मा एकजना छ। तपाईँको हेर्नुहोस् त युएनएमएचए कता छ यहाँनिर, युएनएमएचए हेर्नुहोस् त यहाँनिर चाहिँ जम्मा एकजना छ। त्यसो सबैभन्दा बढी तपाईँको चाहिँ एमआइएनयुएससीए भनेको 1188 जना, तपाईँको यहाँ 1188 जना के छन्? कार्यरत छन्। तर पहिले कहाँ सबैभन्दा बढी थिए भनेपछि तपाईँको युएनएमआइएसएसमा सबैभन्दा बढी थिए। तर अहिले सबैभन्दा बढी कहाँ रहेछन् कार्यरत? तपाईँको चाहिँ यसमा एमआइएनयुएससीएमा तपाईँको यो कता सेन्ट्रल अफ्रिकामा चाहिँ सबैभन्दा बढी नेपाली सेनाका कर्मचारी के रहेछन्? कार्यरत रहेछन्। तपाईँले यी 10वटा मिसन अनि बढी र कम यति दुईटा जान्नुहोस्। एउटा यो एमआइएनयुएससीए मिसन, अर्को चाहिँ तपाईँको युएनएमएचए, यो दुईटा मिसनको बारेमा तपाईँले जान्नुपर्छ बढी र कम भन्ने कुरामा चाहिँ है त। अब त्यसपछि हामीलाई यति कुरामा सकियो त? सकिँदैन। कसरी सकिँदैन? अब हेर्नुहोस्, अब हामीलाई चाहिँ युएनओको हेडक्वार्टरमा कतिजना नेपाली सेनाका कर्मचारी कार्यरत छन् भनेपछि 3जना भन्ने, तपाईँले 3जना छन्, त्यही पनि कुन लेभलमा छन् उनीहरू? P4 लेभलमा छन्। P4 भनेको तपाईँको प्रोफेसनल लेभल 4 भनेको है। तपाईँको P1, P2, P3, P4, P5 हुन्छ। P5 भनेको आउटस्ट्यान्डिङ हो, तपाईँको 10 देखि माथि वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ। अब यो P4 लेभलमा चाहिँ तपाईँको कति भनेपछि 7 देखि 10 वर्षसम्मको वर्क एक्सपिरियन्स भए पुगिहाल्यो। नेपाली सेनाका कतिजना? 3जना कर्मचारी युनाइटेड नेसन्स अर्गनाइजेसनको हेड क्वार्टरमा कार्यरत छन् भन्नु पर्यो। त्यही पनि कुन लेभलमा? P4 लेभलमा है। तपाईँको यही छ हेर्नुहोस् त P4 लेभलमा। त्यसपछि अर्को PMNNY, PMNNY तपाईँको UNHQ है। अब यसमा पनि हाम्रो एकजना मिलिट MILAD का रूपमा चाहिँ एकजना के छन्? नेपाली सेनाका अधिकृत कर्मचारी कार्यरत छन्। अब PNMNY UNHQ भने के? अब यो पनि तपाईँले सोध्न सक्छ है। तपाईँको यो भनेको पर्मानेन्ट रेसिडेन्ट हो। हाम्रो पर्मानेन्ट रेसिडेन्ट छ एउटा अमेरिकामा है। तपाईँको चाहिँ स्थायी नियोग भन्छौँ नि हामीहरू चाहिँ, नेपालका लागि स्थायी प्रतिनिधि भन्ने पढेका छौँ हामीले। त्यसरी न्युयोर्कको युनाइटेड नेसन्सको हेडक्वार्टरमा चाहिँ नेपालको चाहिँ एउटा पर्मानेन्ट के छ, एउटा रेसिडेन्ट छ। स्थायी प्रतिनिधिमा तपाईँको चाहिँ एकजना के छन्? मिलिटका रूपमा चाहिँ तपाईँको एकजना कर्मचारी के छन्? कार्यरत छन्। यसलाई चाहिँ हामी के भन्छौँ? मिलिटरी एडभाइजरका रूपमा चाहिँ एकजना कार्यरत छन्। तपाईँले चाहिँ युएनओको हेडक्वार्टरमा कतिजना? 3जना। तपाईँको चाहिँ PMNNY UN हेडक्वार्टरमा कतिजना भनेपछि एकजना भन्ने। यो चाहिँ हाम्रो नेपालको भयो, यो नेपालको छ। त्यहाँनिर चाहिँ तपाईँको अहिले नेपालकै युएनओका लागि नेपालका स्थायी प्रतिनिधि को हुन् भनेपछि हामीले के भन्छौँ? लोकबहादुर थापा भन्छौँ नि। हो, त्यसमा चाहिँ हाम्रो एकजना व्यक्ति तपाईँको मिलिटरी एडभाइजरको रूपमा चाहिँ मिलिटरी सल्लाहकारको रूपमा एकजना कार्यरत हुनुहुन्छ भन्ने कुरा तपाईँले बिर्सिन भएन है त। ल, यसरी तपाईँले यी कुराहरू छोड्नु भएन। अनि तपाईँले के गर्नु होला भन्दाखेरि अहिलेसम्म हामीलाई सोधेका के अरे नेपाली सेना सहभागी भएका 44वटा मिसन छन्। यो 44वटा मिसनमा चाहिँ तपाईँले अगाडिका 5वटा मिसन र पछाडिका 5वटा मिसनको बारेमा तपाईँले जान्नुपर्छ है। अब त्यसको लागि मैले अगाडि नै गएँ, तपाईँले यो टेबल मैले भनिहालेँ, ती कुराहरू जान्नुपर्छ है त। ठिक छ। ल, अब हालसम्म सहभागी कतिवटा मिसनमा? तपाईँको 44वटा मिसनमा सहभागी छ भने मैले नेपाली सेना कतिवटा मिसनमा? 44वटा मिसनमा सहभागी छ। अब यो 44वटा मिसनको चाहिँ तपाईँको पहिलाका 5, 1 2 3 4 5वटा जान्नुपर्छ। पहिलो मिसन कुन हो? UNOGIL mission हो। यो कुन देश थियो भनेपछि तपाईँले के भन्न पर्यो? लेबनान भन्न पर्यो। लेबनान कहिले? 1958मा। त्यसपछि तपाईँको दोस्रोमा तपाईँको के छ? UNIPOM। UNIPOM भन्ने बित्तिकै तपाईँको भारत पाकिस्तान, भारत पाकिस्तान, भारत पाकिस्तान 1966मा, 1966मा हेर्नुहोस् त, दोस्रो मिसन यही हो। अब त्यसपछि गएर तपाईँको तेस्रो mission UNEF, UNEF United Nations Emergency Force, तपाईँको यो साइनाई मिडल इस्ट भन्छ, यो मिडल इस्ट है, साइनाई मिडल इस्ट। यो कहिले भनेपछि तपाईँको 1974। अर्को UNFIL, UNFIL हेर्नुहोस् त, FIL भन्ने बित्तिकै तपाईँले के भन्नु पर्यो फेरि? यो पनि के हो? लेबनान नै हो। यो कहिले भनेपछि तपाईँको सन् 1978मा।
त्यसपछि तपाईँले अर्को जान्न पर्यो, अर्को के जान्न पर्यो भन्दाखेरि UNMIT, UNMIT भनेपछि तपाईँको ताजिकिस्तान, ताजिकिस्तान, ताजिकिस्तान है, ताजिकिस्तान, ताजिकिस्तान कहिले भनेपछि तपाईँको यो 1989 मा। यसरी तपाईँले अगाडिका पाँचवटा जान्न पर्यो, कुन मिसन कुन देशको भन्ने कुरा तपाईँले जान्न पर्छ। अब तपाईँले पछाडिका 5 भन्दा पनि तपाईँले बढी जान्न पर्छ, तपाईँले 38बाट जान्न पर्यो। 38मा तपाईँको UNMISS छ। UNMISS मैले अघि नै भनिहालेँ, UNMISS भनेको तपाईँको यो कता? दक्षिण सुडानमा हो यो, दक्षिण सुडान कहिले? 2011मा। अर्को तपाईँको 39मा UNMIS भन्ने, UNMIS भनेको तपाईँको कता यो? सिरियामा। सिरिया कहिले? 2012 सालमा, 2012 सालमा। UNISFA भन्ने छ फेरि 40 नम्बरमा, 40 नम्बरमा UNISFA। हेर्नुहोस् त, यो भनेको तपाईँ कता? सुडान, सुडानमा हो यो, कहिले भनेपछि 2012 सालमा भन्ने। तपाईँको 41 नम्बरमा MINUSCA के MA भनेको तपाईँको मालीमा, मालीमा कहिले? 2013 सालमा, MINUSMA है। अर्को फेरि छ MINUSCA भन्ने छ। अब MINUSCA 42मा MINUSCA भनेको तपाईँको सेन्ट्रल अफ्रिकन, सेन्ट्रल अफ्रिकन कहिले भनेपछि 2014 सालमा। अर्को UNSMIL भन्ने छ 43मा, UNSMIL तपाईँको L भन्ने बित्तिकै तपाईँको के बुझ्न पर्यो? लिबिया, लिबियामा तपाईँको कहिले भनेपछि 2016 सालमा। त्यसपछि UNMHA 44 नम्बरमा UNMHA भनेपछि तपाईँले के भन्नु पर्यो? यमन, यो इम्पोर्टेन्ट छ है, कहिले भनेपछि 2019 सालमा। यसरी तपाईँले अगाडिका 5 पछाडिका यति जानेपछि तपाईँलाई चाहिँ धेरै कुरामा चाहिँ सहज भइहाल्छ है त। ठिक छ, ल मैले आजको यस भिडियोमा यति कुरा राखेँ, तपाईँहरूलाई मैले भनिसकेँ। आजैबाट हाम्रो के हुन्छ, क्लास हुन्छ, तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ क्लास जोइन गर्न भ्याउनु भएन भने पनि तपाईँले त्यही 1000 रुपिसमा योभन्दा अगाडि पढाइ भएका सबै रेकर्डेड भिडियोहरू हेर्न पाउनुहुन्छ र सबै इक्जाममा पनि तपाईँले एटेन्ड गर्न पाउनुहुन्छ। त्यसको लागि मैले तपाईँलाई अघि नम्बर दिइसकेको छु, अथवा मेरो नम्बर तपाईँको चाहिँ यसको तल साइडमा हुन्छ, तपाईँले त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले आजको लागि यति कुरा राखेँ, हस्, धन्यवाद।